सांस्कृतिक, धार्मिक, भाषिकदेखि लिएर सम्पूर्ण महत्त्व बोकेको हुन्छ यसले। अनि यो आज मनाउने ल्होछार भनेको आजकै दिनमा एकै दिनमा China, Korea, Malaysia, Indonesia, Japan, Mongolia सबै ठाउँमा आजकै दिन मनाउँछ। अनि तामाङहरूले मनाउने ल्होछार र विश्वभरि मनाएको आजको ल्होछार चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
धन्यवाद। अब फेरि म कार्यक्रमलाई नलम्ब्याइकन शुभकामना मन्तव्य राखिदिन नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष गेन्जे शर्माज्यूलाई निमन्त्रणा गर्दछु।
यो चाहिँ माघ शुक्ल पक्ष परेवा तिथिको दिनमा मनाइन्छ जहिले पनि।
उहाँको 3 मिनट।
ल्होछार चाहिँ हाम्रो तामाङहरूको होइन, तामाङ लामा शेर्पाहरूको चाहिँ कस्तो भने हाम्रो पुरानो वर्षलाई बिदाई गर्ने, नयाँ वर्षलाई होइन निमन्त्रण गर्ने, त्यसलाई भनिन्छ ल्होछार हाम्रो आफ्नो तामाङ जातिहरूको। हिन्दू धर्मको हो भने चाहिँ दसैँ तिहार मनाएको जस्तै हो होइन, आफन्तहरूलाई स्वागत गर्ने और पाहुनाहरूलाई गर्ने होइन, निमन्त्रण गर्ने, खाने पिउने होइन, त्यस्तै गराउने, नयाँ नयाँ लाउने होइन, भेटघाट गर्ने।
पूजाआजा गर्ने बिहानै, त्यस्तै हो।
नयाँ साल, तामाङ समुदायको नयाँ साल, यसलाई जहाँ हामीले चाहिँ विविध संस्कार संस्कृति झल्किने चिजहरूलाई झल्काएर खानेको परिकारहरू बनाएर लामा झाँक्रीहरू तम्बाहरू सबै ल्याएर हामीले संस्कृतिहरू झल्काउने काम गर्छौँ।
लासो फ्याफुल्ला अनि सोनाम ल्होछार च्याबागानमा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म आजको कार्यक्रममा हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई सबभन्दा पहिला बधाई दिन।
यसको साथमा यो डम्फु छ, यो डम्फु एउटा हेर्दा सानो भए पनि यसले धेरै इतिहास बोकेको छ तामाङ समुदायको।